Hot News Express.
टीकाको चौथो दिन पुग्दा राजधानी भित्र नै सवारी साधन र सर्वसाधारणको चहल पहल पनि बढेको छ। करिब 23 लाखको संख्यामा राजधानी बाहिरिएका सर्वसाधारण राजधानी भित्रने क्रम बढेको हो। मंगलबारबाट सरकारी कार्यालयहरू भने खुल्ने भएकाले पनि उपत्यका भित्रिनेहरूको संख्या बढेको हो।
सधैँ सवारी जाम, धुलाम्य सडक, धुवाँ, धुलो र सर्वसाधारणको भिडभाडले अस्तव्यस्त देखिने राजधानी वर्षमा केही दिन सुनसान जस्तै हुने गर्दछ। दशैं मान्न सर्वसाधारण उपत्यका बाहिर जाने भएकाले राजधानी सुनसान झैँ देखिने गरेको हो। यो वर्ष पनि दशैंको फुलपाती यता राजधानी सुनसान जस्तै थियो, तर अहिले भिडभाड पुनः बढ्न थालेको छ। दशैं मान्न उपत्यका बाहिर गएकाहरू भित्रिने क्रम सुरु भएकाले भिडभाड र चहल पहल बढेको हो। विभिन्न पेसा र व्यवसायमा आबद्ध सर्वसाधारण करिब 23 लाखको संख्यामा उपत्यका बाहिर गएका थिए। यो सँगै उपत्यका सुनसान र शान्त बनेको थियो, तर अहिले काठमाडौँ उपत्यका पुनः चहल पहल सुरु भएको छ। दशैंका लागि उपत्यका बाहिर गएका सर्वसाधारण र सवारी साधन राजधानी भित्रिने क्रम पनि ह्वात्तै बढेको छ। अहिले दैनिक 60,000 बढी सर्वसाधारण उपत्यका भित्रिने गरेको ट्राफिक प्रहरीको तथ्याङ्क छ।
हाम्रो काठमाडौँ उपत्यकाबाट चाहिँ चारवटा नाकाबाट चाहिँ लगभग लगभग 23 लाख प्लस चाहिँ बाहिर यात्रुहरू चाहिँ बाहिरिएको अवस्था छ। अहिले चाहिँ यात्रुको सङ्ख्या भित्रिने सङ्ख्या चाहिँ बढिरहेको छ, तर अब यो स्कुलहरू बन्द भएको कारणले चाहिँ स्कुलमा पढ्ने विद्यार्थीहरू र चाहिँ अब निजामती कर्मचारीहरू पनि यो दुई दिन जुन अहिले 17-18 गते छ त्यसमा बिदा लिने भएकोले चाहिँ अलि त्यति धेरै चाहिँ भित्रिएको अवस्था छैन। यो विजयादशमीदेखि चाहिँ यात्रुहरू भित्रिने क्रम चाहिँ बढ्दो रूपमा छ। हिजोको सङ्ख्या चाहिँ 67,725 भएको थियो भने अस्ति नै चाहिँ 49,000 लगभग 50,000को सङ्ख्यामा चाहिँ भित्रिएको थियो र यो चाहिँ क्रम चाहिँ अब बिस्तारै बढ्दै जान्छ।
नागरिकहरू सबैभन्दा लामो र ठूलो पर्व मान्न उपत्यका बाहिर जाने पुरानै चलन हो। यो बेला राजधानी निकै सुनसान देखिने गरेका छन्। यो वर्ष पनि गाउँ गएकाहरूले दशैं निकै रमाइलो भएको बताएका छन्।
आफन्तहरूलाई भेटेर अब त्यही हो, अरू बेला भेट्न पाइँदैन, यसपालि चाहिँ अब बिदाको बेलामा भेटियो।
दसैँ हामीलाई रमाइलो भयो, गयौँ घुम्यौँ विराटनगरतिर, अन्त अन्त आफन्त बुढाबुढी भएठाउँमा गयौँ, रमाइलोसँग मनायौँ। अनि फेरि विराटनगर यहाँ घुम्दा दसैँमा रमाइलो गरी घुमिरहेका छौँ, रमाइलो लाग्यो।
दसैँ हामीले फुलपातीबाट राम्रोसँग मनायौँ। टिकाको दिनसम्म, टिकाबाट नि पूर्णिमासम्म हाम्रो टिका टाढा चलिरहेछ। म काभ्रेबाट चाहिँ काठमाडौँ टिका लाउन आइपुगेको।
मंगलबारबाट सरकारी कार्यालयहरू पनि खुलेका छन्, त्यसैले पनि राजधानी भित्रिनेको संख्या बढेको हो। हरेक वर्ष दशैंमा आफन्तजनबाट आशीर्वाद ग्रहण गर्न विभिन्न जिल्लाबाट राजधानीमा रहेकाहरू दशैंमा गाउँ जाने गर्दछन्। अब बिस्तारै विद्यालयहरू पनि खुल्ने भएकाले केही दिन राजधानी भित्रनेको चाप हुने गर्दछ। दशैं मनाउनका लागि दशैं सुरु भएसँगै उपत्यका बाहिर बाहिरिएका मानिसहरू यति बेला उपत्यका भित्र भित्रिने क्रम बढ्दो छ। क्यामेरामा राकेश बाडेका साथमा एबीसी रिपोर्टर अनिस्मा बस्नेत, काठमाडौँ।